काठमाडौंदेखि हेटौंडा जाने थुप्रो मार्गहरू छन्, तर आज हामी काठमाडौंदेखि हेटौंडा सबभन्दा सजिलो र छोटो दूरीमा कहाँ कसरी जाने त्यही मार्ग हुँदै आज जाँदैछौँ। र यो हो बल्खु। आज हामी बल्खुबाट हेटौंडा जानेछौँ। यहाँ बल्खुमा देख्न सक्नुहुन्छ एकदमै। र हामी त्यो चोकबाट सिधै अब जानेछौँ र सिधै गइयो भने उता कलङ्की जान्छ भने यता सिधै गइयो भने कोटेश्वर। र यो भिडियो लामो हुनेछ र तपाईहरूको लागि एकदमै जानकारीमूलक हुनेछ। आज हामी राजधानी काठमाडौँबाट हेटौँडासम्म छोटो र राम्रो बाटोको यात्रा गर्नेछौँ। यो बाटो काठमाडौँदेखि करिब 80 किलोमिटरको दूरीमा पर्दछ। करिब 3 घन्टामा सहजै पुग्न सकिन्छ। यही बाटोमा पर्न जान्छ दक्षिणकाली, सती खोला, फार्पिङ, राक्सा खोला, कौवा डाँडा, कुलेखानी ड्याम, देउराली डाँडा हुँदै हामी हेटौँडासम्म पुग्नेछौँ। बायाँतर्फ एकदमै छोटो दूरी र राम्रो बाटो हुँदै हामी हेटौँडासम्म पुग्नेछौँ। अब हामी काठमाडौँबाट बिस्तारै निस्किँदैछौँ। यस्तो एकदमै सहज छ। र यहाँबाट बसहरू पनि लाग्ने गर्दछ, सानो सानो भ्यानहरू, हाइएसहरू लाग्ने गर्दछ। यो हो बल्खु। एकदमै राम्रो। अब हामी काठमाडौँ सहरलाई छोडेर अगाडि बढ्दैछौँ। यहाँ एक्सट्रिम इनर्जी ड्रिङ्कको गेट देख्न सकिन्छ। यो गाडी त यता पो जाँदो रहेछ। एकदमै छोटो दूरीको यात्रा हुनेछ। उताबाट घुमेर गयो भने नारायणघाट हुँदै निकै टाढा हुन जान्छ। यहाँदेखि करिब करिब हामी 3 घन्टामा पुग्नेछौँ। अहिले दिउँसोको 1:30 बजिसकेको छ। ल, अब काठमाडौँ सहरलाई हामी छोडिसक्यौँ, किन यहाँ सवारी साधन एकदमै कम देख्न सकिन्छ। काठमाडौँ सहरमा हो अलि बढी चहल पहल सवारी साधन मान्छेको। आहा, कति राम्रो बाटो। र यहाँ देख्न सकिन्छ स्वयम्भू जस्तो बनाइएको छ, कोठामाथि बनाइएको छ।
अहिले यो वैशाखको महिना छिनमै घाम लाग्ने त छिनमै हावाहुरी चल्ने त छिनमै पानी पनि पर्ने गर्दछ। अघि भर्खरसम्म घाम लागेको थियो, अहिले बादल लागे जस्तै भयो। यहाँ सडक फराकिलो हुने काम चल्दैछ, एकदमै राम्रो। र आहा, यता कस्तो राम्रो रुखहरू देख्न सकिन्छ जुन कि सर्लक्क माथि गएको। यतापट्टि देख्न सक्नुहुन्छ काठमाडौँ। यो सडक खण्डमा विशेष गरी सानो सानो सवारी साधनहरू चल्ने गुड्ने गर्दछ। हाइएस, बोलेरो र मिनी बसहरू आउने जाने गर्दछन्। ठुल्ठुलो सवारी साधनहरू यो बाटोमा अलि घुम्ती छ, त्यसले गर्दा र अलि साँघुरो छ, त्यसैले ठुलो गाडीहरू हिँड्दैनन्। र बाटो पनि एकदम खाली खाली छ। अहिले हामी काठमाडौँ सहरलाई छोडेर जाँदा त यस्तो छ भनेपछि भित्री भित्री बाटोमा त अझै सवारी साधन कम्ती नै हुन्छ होला। यो भिडियो लामो हुनेछ तर तपाईहरुको लागि एकदमै जानकारीमूलक हुनेछ। यदि तपाई पनि काठमाडौंदेखि हेटौंडा र तराईसम्म जाने सोचमा हुनुहुन्छ भने यो बाटो तपाईहरुको लागि एकदम सहज हुनेछ। किन अहिले मुगलिङ काठमाडौँ सडक खण्ड अहिले तीव्र गतिले विस्तार हुँदैछ, बन्दैछ, जसले गर्दा अहिले निकै गाह्रो छ उताको बाटो। त्यसैले यो बाटो हिँड्नुहुन्छ भने एकदमै सहजै पुग्न सक्नुहुन्छ। र यता के रहेछ है, यता पार्क पनि रहेछ कि पुरानो भवन जस्तै देखिँदैछ। र यता पनि पार्क रहेको छ, एकदमै राम्रो। यहाँ आरसीसी ढलान।
र यता घोडा राखिएको छ। एकदमै सहज छ यो बाटो। विशेष गरी मोटरसाइकल यात्रुहरू बढी मात्रामा देख्न सकिन्छ। एकदम राम्रो। र यहाँ चेक पोइन्ट चेकिङ हुँदैछ। एकदमै राम्रो। यहाँ चाहिँ देख्न सकिन्छ है हाम्रो नेपालको झन्डा। यतातिर पुरै नयाँ इभी गाडीहरू राखिएको छ। यो चाहिँ चोभार भन्सार कार्यालय यता। र यस्तो सानो सानो गाडीहरू चल्दो रहेछ है यता। थार्पिङ, कुलेखानी, दक्षिणकाली यस्तै गाडीहरू सवारी साधनहरू चल्दो रहेछ। त्यो लोकल जसरी हुन्छ नि मिनी बस हो त्यसरी नै हो, ठुल्ठुलो सवारी साधन चल्दैन यता। र यता पनि देख्न सकिन्छ काठमाडौँको दृश्य। एकदमै राम्रो। अहिले हामी बल्खुबाट 4 किलोमिटर पार गरिसकेका छौँ। एकदमै राम्रो। र यहाँ चहल पहल देख्न सकिन्छ।
बाटो साँघुरो छ र सवारी साधन यसैमा ओभरटेक गर्दैछन्। यहाँ ओह्रालो आयो है। र यहाँ दक्षिणकाली नगरपालिका स्वागत गर्दछ, हामीले देख्न सकिन्छ। अहिले हामी दक्षिणकाली नगरपालिकामा प्रवेश गरिसकेका छौँ। एकदम कोही कोही त तीव्र गतिले गएको देख्न सकिन्छ। र हात्तीवन 1 किलोमिटर। र यहाँ चेक पोस्ट, यस्तो बस आउँदैछ। निकै साँघुरो छ। यो हो चालना खेल, एकदम राम्रो। यता मन्दिरहरू देख्न सकिन्छ। सबैको रक्षा गर्नुहोला देवी देवताहरू। एकदमै सहज छ, बाटो पनि एकदम चिल्लै छ। यहाँ मूर्ति बसालिएको छ रोडको छेउमै। र बोलेरोहरू पुरा जाँदैछन् है। र यतापट्टि देख्न सक्नुहुन्छ पुरा यहाँ पार्क रहेको छ सानो, यहाँ देख्न सकिन्छ पुरै काठमाडौँ देख्दैछ। किन हामी काठमाडौँ छोडिसक्यौँ। अहिले हामी काठमाडौँ छोडेर करिब करिब 6-7 किलोमिटर पार गरिसकेका छौँ। एकदमै राम्रो, सवारी साधनहरू धमाधम जाँदैछन्। र यहाँ दक्षिणकाली नगर अस्पताल रहेको छ, मुनि छ अस्पताल। यस्तो ठाउँमा छ, यहाँ छेउछेउमा घरहरू छैन, निकै तल छ। र रोडमा पानी आउँदैछ, एकदमै राम्रो। आजको मौसम चिसो चिसो छ र विशेष गरी रातिको समयमा दुई पाङ्ग्रे सवारी साधनहरू अलि डरलाग्दो छ बाटो यस्तो छ।
घुमाउरो छ, त्यसैमा यहाँ पानी आउँदैछ। कहाँबाट यो पानी आउँदैछ? यस्तो कहीँ कहीँ मूलहरू छ, त्यही मूलबाट पानी निस्किँदैछ र रोडभरि बग्दैछ। र यहाँ नालाको काम चल्दैछ। एकदमै राम्रो चिसो हुँदैछ यहाँ। र यहाँ कहीँ कहीँ यस्तो बिग्रिएको छ। यो सधैँभरि यस्तो पानीको बहाव भएको कारणले गर्दा चाँडै नै बिग्रिन्छ। र यस्तोमा अलि सुस्त चलाउनु होला। यहाँ देख्न सकिन्छ दुर्घटना जोखिम क्षेत्र। किन साँघुरो छ, साँघुरोमा नि एकदम टर्निङ छ, त्यसैले आफ्नै गतिमा जानु जतिको तपाईँको क्षमता छ। एकदमै राम्रो। र अहिले हामी करिब करिब 9 किलोमिटर पार गरिसकेका छौँ। र यता देख्न सकिन्छ घरहरूको फाँटहरू। र यहाँबाट धरहरा देखिँदैछ साथीहरू। धरहरा के भन्नु, व्हाइट टावर। म यहीँबाट देखाउने कोसिस गर्नेछु। त्यहाँ देख्न सकिन्छ। काठमाडौँ निकै ठुलो सहर भएको कारणले गर्दा टाढैबाट देखिन्छ एकदमै। अब हामी अगाडि बढ्दैछौँ र यता टिप्परहरू पनि चल्दो रहेछ। टिप्परहरू चल्ने सडक त विशेष गरी एकदम ध्वस्त नै हुन्छ, किन यस्तो लोड बोकेर हिँड्छ कि त्यो सडक राम्रो हुने कुरै छैन, बिग्रेकै हुन्छ, फुटेकै हुन्छ। यदि आरसिसी ढलान भइदिने हो भने राम्रो हुन्छ, तर यता आरसिसी ढलान छैन, कालो पत्रे मात्र छ। र यता देख्न सकिन्छ पुरै खेतीयोग्य जमिनहरू। यता ठाउँ ठाउँमा होटल रेस्टुरेन्टहरू खुलेका छन्। भ्यान्ज्याङ 2 किलोमिटर। एकदम राम्रो। हामी अहिलेसम्म कालोपत्रे बाटोमै हिँड्दैछौँ। एकदमै राम्रो छ। दुवै छेउतिर देख्न सकिन्छ घरहरू र होटलहरू विशेष गरी अलि धेरै छ यो एरियामा। होटल रेस्टुरेन्टहरू, खाजा घरहरू। र यस्तो दुर्घटनाको जोखिम क्षेत्र ठाउँ ठाउँमा बोर्डहरू राखिएको छ।
किन बाटो एकदम खुल्ला छ र यसमा तीव्र गतिमा चलाउने गर्छन् र एकैचोटि टर्निङ आइदिन्छ, जसले गर्दा दुर्घटनाको जोखिम बढ्न जान्छ। ल अब हामी उकालो लाग्दैछौँ। अहिलेको काठमाडौंदेखि हेटौंडा जाने सबभन्दा सहज र छोटो दूरीको मार्ग यही हो, काठमाडौँ हेटौंडा, जुन कि फार्पिङ, दक्षिणकाली र कुलेखानी पर्दछ। एकदमै राम्रो। यता कहीँ कहीँ पुराना घरहरू पनि देख्न सकिन्छ। भन्ज्याङ, यो भन्ज्याङ जुन कि यहाँनिर देख्न सक्नुहुन्छ, ठुलो एउटा होटल हुनुपर्छ। र यहाँबाट टर्निङ छ यस्तो। पहिले नै यो बाटो थियो, तर त्यति राम्रो विस्तार भएको थिएन भने अहिले एकदमै राम्रो बनिसकेको छ र काठमाडौँ हेटौँडालाई जोड्न एकदमै सहज हुन गएको छ। ल हामी ओह्रलिँदैछौँ। एकदमै राम्रो।
र यहाँ छ डोल्लुमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ भनेर एउटा गेट राखिएको छ। यता डल्लुमा जान सकिन्छ भने हेटौँडा जानको लागि यहाँ फार्पिङ 2 किलोमिटर। यो हो सती खेल। र यहाँ मठ मन्दिर पनि रहेको छ, अझै बन्दैछ यहाँ। यहाँ देख्न सकिन्छ सानो सानो गाडीहरू विशेष गरी आउँदैछन्। र यता ठुलो फुटबल ग्राउन्ड रहेको छ। यो हो फार्पिङ। फार्पिङमा यहाँ जाम छ अलि। र यहाँ चेकिङ पनि हुने गर्छ। यो हो फार्पिङ। र यहाँबाट त्यहाँ देख्न सक्नुहुन्छ, उताबाट काठमाडौँबाट सवारी साधन आउँदैछन् भने यहाँबाट दुईवटा बाटो छुट्टिएको छ। उताबाट नि हेटौँडा जान सकिन्छ र यताबाट नि जान सकिन्छ। यो दुईटै बाटो गएर कुलेखानीमा मिसिन्छ। र आज हामी यो बाटो नगई हामी त्यो बाटो जानेछौँ हेटौँडा। यो बाटो पनि जान्छ, तर यो बाटो अलि लामो पर्न जान्छ, त्यसैले त्यो बाटो छोटो छ र राम्रो पनि छ। हामी त्यही बाटो जानेछौँ जुन हाइएस्ट जाँदैछ। र बसहरू यताबाट पनि जाँदैछन्। अब हामी यही होटलमा बसेर एकैछिन नास्ता खायौँ र मौसम अहिले एकैछिनमा पानी पर्न सुरु भइसक्यो। अघि आउँदासम्म घाम लागेको थियो भने अहिले पानी पर्न सुरु भइसक्यो। यी बादल देख्न सकिन्छ।